शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले सुखका तीन प्रकारको बारेमा अर्जुनलाई उपदेश गर्नुभएको छ। जुन कार्य गर्दाखेरि जसबाट दुःखहरू निवृत्त हुँदै जान्छन्, दुःखहरू हटेर जान्छन् र त्यो कार्यमा कार्य गर्दाखेरि मनुष्य अत्यन्त प्रसन्न हुन्छ, त्यसलाई सुख। र त्यसभित्र पनि जुन सुख प्रारम्भमा अलिकति, जुन कार्यमा प्रवृत्त भन्दाखेरि प्रारम्भमा अलिकति कठिन जस्तो भए पनि परिणाममा अमृत समान हुन्छ, त्यसलाई सात्विक सुख भन्नुभयो। अब सुखको दोस्रो प्रकार राजस सुख। यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, विषयेन्द्रिय संयोगाद यत्तदग्रे मृतोपमम्, विषयेन्द्रिय संयोगाद यत्तदग्रे मृतोपमम् परिणामे विषमिव तत्सुखं तामसं राजसं स्मृतम्। परिणामे विषमिव तत्सुखं राजसं मृतम्। अब सुख कुनै पनि विषय र इन्द्रियको संयोगबाट सुख प्राप्ति हुन्छ। सांसारिक कुनै पनि वस्तुको प्राप्ति हुँदाखेरि सुख, त्यसको अप्राप्तिमा दुःख। अझै यहाँ विशेष गरेर विषय र इन्द्रियको संयोगबाट, विषयेन्द्रिय संयोगात, विषय भनेका सांसारिक पदार्थहरू, जस्तो इन्द्रियका विषयहरू रूप, रस, गन्ध, शब्द, स्पर्श आदि। कुनै पनि सुन्दर वस्तुलाई देखेपछि प्रसन्नता हुनु, मिठो स्वादिष्ट वस्तु खाँदाखेरि आनन्दित हुनु, त्यस्तै सुगन्धित वस्तुबाट सुगन्ध प्राप्त गरिसकेपछि मन प्रसन्न हुनु, मिठा कुरा, प्रशंसाका कुरा, राम्रा कुराहरू श्रवण गर्दाखेरि मन प्रसन्न हुनु र त्यस्तै स्पर्शादिबाट आनन्द सुख प्राप्त गर्नु, यी पाँचवटा जो इन्द्रियबाट प्राप्त हुने, इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने जुन सुख छ, यी तत्तत अवस्थामा मात्र प्राप्त हुन्छन्। कुनै पनि कार्य सम्पन्न गरिसकेपछि त्यो कार्य गर्दाको अवस्थामा, कार्य प्रारम्भ गर्दाको अवस्थामा र कार्यको सम्पन्नता सम्पन्न भइसकेपछिको अवस्थामा मैले मेरो जीवनको विगतमा मैले यस्ता यस्ता कार्य गरेँ, तिनको स्मरण मात्रबाट पनि जुन प्रसन्नता प्राप्त हुन्छ। एक पटक गरेको कार्यबाट त्यसले जीवनभर नै यदि खुसी दिन्छ, प्रसन्नता दिन्छ भने त्यो कार्य त्यसरी जीवनभर प्राप्त हुने सुख, त्यसलाई सात्विक सुख भनियो। भने कुनै पनि कार्य गर्दाको अवस्थामा सजिलो छ, आनन्दपूर्वक काम गरेको छ, तर त्यसको परिणाममा, त्यो कार्यको परिणाममा त्यो सुख प्राप्तिको कारण बन्दैन। जस्तो कि कुनै पनि विषय र इन्द्रियको संयोग भइसकेपछि मनुष्यले सुखको अनुभूति गर्छ, तर त्यो सुखको अनुभूति क्षणिक बन्छ। तत्क्षणमा त्यो सुख फेरि हराएर जान्छ। जस्तो उदाहरणका लागि हामीले भन्न सक्छौँ, सुगर भएको मान्छेले उसले गुलियो मिठाई खानु हुँदैन, तर त्यो मिठाई खाँदाखेरि उसलाई सुखको अनुभूति होला, आनन्दको अनुभूति होला। जब त्यो शरीरमा गइसकेपछि त्यसले परिणाम त्यसको के हुन्छ? फेरि जटिलता निम्त्याउँछ, त्यसले प्रतिकूल असर गर्दछ। त्यसैलाई यहाँ भन्नुहुन्छ यत्तदग्रे मृतोपमम, सुरुमा त्यो अमृत जस्तो हुन्छ। मिठाई खाँदाखेरि त जिब्रोमा सम्म रहँदाखेरि त हामीलाई जुन वस्तु हाम्रो स्वास्थ्यको लागि ठिक छैनन्, हाम्रो शरीरका लागि ती वस्तु बनेकै होइनन्, जुन वस्तु मनुष्यले खानको निमित्त यो संसारमा सृष्टि भएकै होइनन्, उत्पन्नै भएका होइनन्, तर केवल जिब्रोको स्वादको निमित्त हामीले आफ्नो कर्तव्यलाई बिर्सेर, आफ्नो आचरणलाई बिर्सेर हामीले त्यस्ता वस्तुहरू पनि खायौँ भने खाँदाखेरि जिब्रोलाई त स्वादिष्ट वस्तु भेटेपछि त्यसले आनन्दित बनाउँछ, तर तत्क्षणमा एकैछिन खाउन्जेल त्यो अमृत जस्तो हुन्छ, एकै त्यो खाएको केही बेरपछि परिणामे विषमिव, परिणाममा त्यो के जस्तो हुन्छ? विष जस्तो हुन्छ। जुन वस्तु अर्थात् जुन सुख कुनै कार्यबाट प्रारम्भ हुन्छ, कुनै कार्यले नै संसारमा सुख र दुःख कसरी जन्मिन्छन्, यहाँ यो मनुष्यको जीवनलाई एउटा मनुष्यको शरीरलाई एउटा कर्म शरीर भनिन्छ। हामीले सबैभन्दा पहिला त्यहाँबाट बुझ्नुपर्छ कि संसारमा सुख कहाँबाट आउँछ, दुःख कहाँबाट आउँछ। यो कुरालाई बुझ्नुभन्दा पहिला हामीले एकैछिन आफ्नो जीवनप्रति निहाल्नुपर्छ, आफूप्रति दृष्टि गर्नुपर्छ। सदैव सधैँभरि हामीले यही बाहिरको संसार हेरिरहन्छौँ, अरूलाई मात्रै हेरिरहन्छौँ। हाम्रो स्वभाव यस्तो छ, अरूभित्र भएका दोष हामीले तत्क्षणमा देख्छौँ। प्रत्येक वस्तुलाई देखेर हामीले त्यसको दुर्गुणलाई तत्काल देख्छौँ। अरूले बोलेको दुर्वाच्यलाई, त्यो खराब वचनलाई हामीले तत्काल सुन्छौँ। अरूले गरेको नराम्रो कामलाई हामीले एकदमै छिटो देख्छौँ। तर म भित्र भएको गुण अथवा दुर्गुण, मैले बोलेको बाणीमा, मेरो वचनमा भएको उपयुक्तता अनुपयुक्तता, मैले गरेका मेरा कार्य ठिक छन् अथवा बेठिक छन्, हामीले आफूप्रति हेर्न हामीलाई फुर्सद हुँदैन। हामीले आफूप्रति कहिल्यै पनि चिन्तन गर्दैनौँ। केवल संसारमा अरूका कार्यप्रति मात्र हाम्रो दृष्टि पुग्छ र ती कार्यका हामीले दोषलाई मात्रै देख्छौँ। त्यसबाट सधैँ दोष देखेपछि, सधैँ त्यहाँ खराब देखिसकेपछि अनि हामी कसरी सुखी बन्छौँ, कसरी खुसी बन्छौँ? त्यो आफूभित्र भएको सुखलाई, त्यो खुसीलाई हामीले भेट्नै सक्दैनौँ, त्यसलाई हेर्नै सक्दैनौँ। किन? जति बेला पनि हाम्रो संयोग कोसँग छ? दोषसँग छ, दुःखसँग छ। त्यसैले त्यो कार्यको परिणामलाई हेर्नुपर्छ, त्यो आफूभित्र हेर्नुपर्छ। त्यसबाट मात्रै त्यो सात्विक अर्थात् त्यो वास्तविक सुख हामीले अनुभूत गर्न सक्छौँ। बाहिर हेरेर देखेर भेटिने भनेको त्यो केवल राजस प्रकृतिको सुख हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलका साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 माघ 15 गते सोमबार, इस्वी सम्वत 2024 29 तारिक, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष चतुर्थी तिथि, पूर्व फाल्गुनी नक्षत्र, शोभन योग, बपकरण, आनन्दादि योगमा ध्वजा योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज नेपाल नरसिंह दिवस र काशी बडा गणेश चतुर्थी पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:54, सूर्यास्त साँझ 5:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने तर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा प्रेम प्रस्ताव आउन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवनमा सामान्य खालका असमझदारी बढेर जानेछन्। आम्दानीको अवस्था कमजोर रहनेछ, तथापि खर्चमा पनि नियन्त्रित हुनेछ। आजको दिनमा सामाजिक क्षेत्रका महत्त्वपूर्ण कार्यहरूमा सरिक बन्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने दाजुभाइसँग मनमुटावको स्थिति देखा पर्नेछ। बलिको नियन्त्रित प्रयोग गर्दा नै राम्रो होला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। तनाव र चिन्ता थपिनेछ। प्रतीक्षित नतिजाबाट निराशा जाग्नेछ। आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू अथवा काम बिगार्न खोज्ने तत्त्वहरू हाबी हुनेछन्। त्यसैगरी पठन पाठनको कार्यमा, सृजनात्मक कार्यमा अरुचि पैदा हुने अवस्था रहनेछ। त्यसैगरी पारिवारिक सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्ने अवस्था रहनेछ। मित्रहरूबाट सोचेअनुसारको सहयोग नमिल्ने अवस्था हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि गरेका कामको प्रशंसा हुनेछ, तारिफ हुनेछ, प्रतिफल मेहनत अनुसारको प्राप्त गर्न सकिनेछ। त्यसैगरी कुनै जोखिमपूर्ण कामबाट पनि जोखिम मोलेर सफल हुन सकिने अवस्था आउनेछ। आजको दिनमा वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक बन्न सक्छ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी मिल्नेछ। विगतका कमजोरीलाई सच्याएर अगाडि बढ्ने मौका छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि निर्णयमा अलमल हुने, दोधारको स्थिति रहनेछ। आर्थिक लेनदेनमा विवाद उत्पन्न हुन सक्छ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सन्तानका क्रियाकलापबाट मन प्रसन्न बन्नेछ। आम्दानी बढेर जानेछ। खर्चमा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको छ। यात्राको क्रममा भने झन्झट बेहोर्नुपर्नेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामबाट मान सम्मान मिल्ने, आफूलाई आत्मसन्तुष्टि हुने अवस्था रहनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी अचल सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा लाभ हात पार्न सकिनेछ। पारिवारिक जीवन सौहार्दपूर्ण सुमधुर बन्नेछ। पारिवारिक घुमफिर र रमाइलो वातावरण बन्नेछ। त्यसैगरी आजको दिनमा प्रतियोगिता र प्रतिस्पर्धामा सफल अब्बल भइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ। आजको दिनमा निराशा छाउनेछ। काम गर्ने उत्साहमा कमी आउनेछ। खुट्टा तान्ने व्यक्ति र तत्त्वहरू हाबी हुनेछन्। मुद्दा मामिला र विवादमा फस्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी कानुनी परिबन्धमा पर्न सकिने, विभिन्न दण्ड जरिवानामा पर्नुपर्ने अवस्था पनि आउन सक्छ। सचेत भएर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पठन पाठनको क्षेत्र फलदायी रहनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। जोखिमपूर्ण काममा पनि सार्थकता हात पार्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक धन प्राप्तिको योग पनि रहेको देखिएको छ। त्यसैगरी महत्त्वपूर्ण निर्णय गर्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। कुनै नयाँ वस्तुको खरिद गर्न सकिनेछ। आजको दिनमा सही सङ्गतको कारणले गर्दाखेरि गौरव गर्न लायक काम गर्न सकिनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सेवामूलक कार्यमा सरिक भइनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्यको अवसर मिल्नेछ। पठन पाठनमा अरुचि पैदा हुनेछ। साझेदारीमूलक कार्यमा विवाद उत्पन्न हुन सक्छ। त्यसैगरी आम्दानीको अवस्था र खर्चको अवस्थामा सन्तुलन आउनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सन्तानसँग मतभेद उत्पन्न हुने, पारिवारिक किचलो निम्तने अवस्था रहनेछ। प्रेम जीवनमा विश्वासघात हुन सक्छ। मित्रहरू अथवा नजिकका व्यक्तिहरूसँग बिछोडिनुपर्ने अवस्था हुनेछ। आजको दिनमा बोलीको नकारात्मक अर्थ लाग्नेछ। त्यसैगरी खर्चमा समस्या हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आत्मविश्वास बढेर जानेछ। सकारात्मक सल्लाह दिने व्यक्तिहरू भेटिनेछन्। त्यसैगरी गरेका काममा आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू सुचारू हुनेछन्, सम्पन्न हुनेछन्। खर्चमा नियन्त्रण आउनेछ। मान सम्मान मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि शारीरिक समस्याबाट, स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ। नयाँ काममा अगाडि बढ्न सकिनेछ। विगतका कार्ययोजनालाई सार्थकता दिन सकिनेछ। त्यसैगरी आजको दिनमा कुनै नयाँ क्षेत्रको भ्रमणको योग रहेको देखिएको छ अथवा साथीभाइसँग रमाइलो जमघट हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा गरिएको ज्योतिषीय विश्लेषण र राशि फलमा बताइएको जुन ग्रहजनित फल छ हामीले यदि कर्म गरेनौँ भने त्यो फल हामीलाई प्राप्त नहुन सक्छ। त्यस कारणले गर्दाखेरि ग्रहले दिएको फल प्राप्त गर्नको लागि कर्म अनिवार्य छ। कर्म हाम्रो महत्त्वपूर्ण पक्ष हो। यस कुरालाई पनि मनन गरेर, यस कुरालाई आत्मसात गरेर सही दिशातर्फ सकारात्मक सोचका साथ उचित काम गर्नुभयो भने मात्र तपाईँले सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा बोध गर्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार। हातमा फुल लिएर हजुरहरू बस्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा बल्लिका माला लङ्घिता कुण्डलन प्रवेशन मुता बलि शोभिता सर्वज्ञानिदान पुष्पकदरा रुद्राक्षमाला करा वाग्देवी वदना भुजे वसतु मे त्रैलोक्यमाता चिरम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमं वन्दे परमानन्दमाधवम्। आज पाँचौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमीले सोधेका सबै प्रश्नहरूको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ सुन, म तिमीलाई सुनाउन तयार छु। त्यति भनिसकेपछि कुमारजी त्रिपुरासुर कसले तपस्या गर्यो र त्यसलाई महादेवले कसरी भस्म गर्नुभयो त्यो सारा वृत्तान्त मलाई सुन्न इच्छा छ। आज्ञा हो। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब त्यस समय दैत्यहरूको मनमा विचार गर्न लागे, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवहरू मय नहुँदा म दानवराज मय पनि भयो। अनि बलवान तारक्ष विद्युत प्रभ नामका आफ्ना मित्र समेत भई मयले कठोर तपस्या गर्न लाग्यो र तिनैजना दैत्यहरू माघ पुसको जागडोमा हिमालयमा गएर तपस्या गर्ने र चैत वैशाखका जेठका घाममा पञ्चाग्नि तापेर तपस्या गर्ने। त्यस्तो तपस्या श्रेष्ठ तपस्याको प्रभावले भगवान ब्रह्माजी प्रसन्न हुनुभयो र ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरेर घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, प्रभु हजुर प्रसन्न होइबक्सिनुहोस् र हामीलाई हजुरले वरदान दिइबक्सिनुहोस् र फेरि हाम्रो यो सारा संसारका मनुष्यहरूले हामीलाई मृत्यु गर्न नसकोस् र हामी अजन्मा हौँ भनेर वरदान मागे। र विष्णु भगवान यस्तो अजय वरदान ब्रह्माजीले भन्नुहुन्छ, बाबु म त एक दिन यो सारा संसारलाई छोडेर जानुपर्छ र अजय भन्ने चाहिँ नि वरदान मैले दिन सक्दिनँ र त्यसो भएदेखि हामीले तीन प्रकारका पुरहरू बनाएका छौँ, स्वर्णमय, ताम्रमय, लोहा फलामय। त्यो तिनै पुरलाई एकै निवेशमा एउटै धनुले कसैले चाहिँ नि ढलाइदिन्छ भनेदेखि त्यसै महापुरुषले हाम्रोलाई चाहिँ नि मार्न सको भनिसकेपछि तथास्तु भन्नुभयो र एउटा सुनको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो फलामको बनायो र ती पुरहरू चाहिँ नि आफ्ना साथीहरूलाई दियो र त्यो सुनको चाहिँ नि पुर आफूले लियो। र यस्ता प्रकारले प्रभु परमात्मा भगवान अब त ती दैत्यहरूले स्वर्गका सारा बाग बगैँचाहरू पनि आफ्ना चाहिँ साथमा लिए र ती सारा रति क्रीडा गर्न लागे। कलकल गरेका कुमुदिनीहरू, फुल्न लागेका सारा डाँफेहरू पनि हाँसिरहेका, ती सारा चराचरुङ्गीहरू गीत गाइरहेका र प्रभु परमात्मा भगवान ती नारीहरू पनि प्रभु परमात्मा राता राता आँखा भएका लाजले मुसुक हाँस्न हास्य गर्ने हेरिरहेका यस्ता प्रकारका देदीप्यमान नेत्र भएका सारा संसार रमणीय भएको त्यो चाहिँ नि पुर चाहिँ नि विद्युत प्रभालाई दियो र अर्को चाँदीको र सुन्दर पुर त्यो आफूले यस्तो प्रकारले लिँदो भयो र सुवर्णले बनेको सबैभन्दा उत्तर थियो त्यो मयले आफूले लियो र अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान थियो। र हे प्रभु परमात्मा भगवान, त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्नो हितैषी ब्रह्माण्ड वर्ण र मृत्यु स्वर्ग सहितको आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुखभोग गर्न लागे अनि तिनी लोकका आनन्दमय ध्वंस गर्न लागे र सारा विश्व ब्रह्माण्ड चाहिँ नि ध्वंस गर्न लागिसकेपछि सारा देवताहरू भगवान कहाँ जानुभयो, विष्णु कहाँ, विष्णु ब्रह्मा कहाँ जानुभयो। ब्रह्मा मैले त वरदान दिएका कारणले मैले केही गर्न सक्दिनँ, शिवजी कहाँ जानुपर्छ भनेर भगवान् शिवजी कहाँ गएर स्तुति गर्नुभयो र शिवजीले भन्नुहुन्छ, लौ त्यसो भएदेखि मेरो पुत्र गणेश कहाँ लिएर जानु र यस्तो प्रकारको एउटा ठुलो रथ चाहिँ नि तयार गर्नु, त्यो रथमा मेरो पुत्रले चाहिँ नि बाण हानेर जानेछ र पछि जब तिनै पुरलाई एकै चाहिँ नि बाणले भेदन गर्नुपर्नेछ त्यो समयमा म आउँला र त्यो पुरलाई भेदन गर्नेछु भन्नुभयो। र यस्ता प्रकारले धेरै कथा प्रसङ्गहरू यो पञ्चम अध्यायमा वर्णन गरिएको छ। र दानवहरूले पनि र जीवित पारे र मरेका जति दानवहरू जीवित भइरहने त्यो थाहा पाइसकेपछि र त्यो मय नाम गरेका दानवका घरमा चाहिँ नि एउटा चाहिँ नि के त भन्दाखेरि अमृतको कुण्ड रहेछ। जति मरेका दानव छन् त्यहाँ लिएर गएर डुबाइसकेपछि पुनर्जीवित हुने। शिवजीले थाहा पाउनुभयो, बाण छोडिदिनु भयो। त्यो बाण चाहिँ गएर त्यो अमृत रहेको त्यो चाहिँ मय दानवको घरमा रहेको त्यो अमृतै शोष दिनुभयो। अनि त्यसरी प्रहार गरेर अमृत शोषण लिनुभयो र ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत शोषण गरिसकेपछि अनि त्यहाँबाट चाहिँ नि ती दैत्यहरू फेरि युद्धमा फर्केर आउन सकेनन् र लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। र त्यसपछि भगवान ब्रह्माले गएर शिवजीलाई भन्नुभयो, प्रभु अब हजुरले ढिला गर्नु भएन, यो मयलाई हजुरले गएर चाँडो भन्दा चाँडो चाहिँ नि यसलाई चाहिँ नि भस्म गराइदिनु पर्यो भनिसकेपछि अब शिवजी जानुभयो र त्यो रथमा बसेर देदीप्यमान भूत प्रेत पिशाच नन्दी भृङ्गी डाङ्किनी साङ्किनी सहित शिवजी कैलाशपुरीमा गएर ती मयले बनाएका भवनहरूमा प्रहार गर्नुभयो। त्यो प्रहार गर्न साथ सारा संसार भस्म हुन लाग्यो। त्यसरी कैलाशपुरी पुगेर सारा भस्म हुन लागिसकेपछि समस्त यो अब भूखण्ड नै मुक्त गर्छु भनेर भगवान शिवले कैलाशमा मै बस्न ती सारा असुरहरूलाई वध गर्न लाग्नुभयो भन्ने सम्मका कथा यस अध्यायमा वर्णन गरिन्छ। र इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाधवे कुमार समाधि श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायाम त्रिपुरा दाहनम नाम बडम पञ्चमोत्सव।
हरि ओम तत्सत्।
शुभ बिहानी।